अनि म त निकालिसक्नु भयो अरे तपाईँले हस्पिटलबाट भनेको सुनेर पो अहिले अपडेट लिनु पर्यो भनेर बोलाएको त तपाईँलाई।
होइन बाबा, निकालेको छैन। निकाल्दा अब भोलि पर्सितिर कता निकालिदिन्छ, निक्लेको छैन।
ए पैसा चाहिँ म्यानेज भइसक्यो?
पैसा म्यानेज पनि भएको छैन। अब खै अर्थोक नभए नि दबाईको जति चाहिँ दिन पाएदेखि र अरू यसो
अनि अहिले दबाईको कति 80-82 हजार छ भने होइन?
82,000 छ अरे दबाईको।
अहिले मैले 1 लाख रुपियाँ दिएँ भने तपाईँले छोरा भोलि निकालेर लिएर आउनुहुन्छ?
हजुर ल्याउँछु साँच्चै।
ल्याउनुहुन्छ साँच्ची?
अब दिएछ डिस्काउन्ट दिएछ भने ल्याउँछु म आज र भोलि र कहिले दिन्छ है।
ल ल, तपाईँले बाचा गर्नुभयो आमा, यो 1 लाख रुपियाँ तपाईँलाई
हजुर धन्यवाद हजुर, तपाईँहरूलाई मोरी मोरी धन्यवाद होस्, तपाईँहरूको कल्याण होस्। मेरो छोरा म निकाल्न पाऊँ, हजुरको अगाडि म उभ्याउँला, लिएर आउँछु, लिएर आउँछु।
लिएर आउनुहुन्छ होइन?
ल म अब भोलि उ गरेर म भोलि लिएर आउँछु, भोलि या भोलि पर्सि लिएर आउँछु।
छोरालाई यहाँ लिएर आउनुहुन्छ। ल बाचा गरौँ।
ल ल लिएर आउँ, ल ल खुसी भएर लिएर आउँछु हजुर।
ल यहाँ म छोरालाई लिएर आउनु पर्यो है त, खुसी भएर लिएर आउनु पर्यो। यो पैसा चाहिँ दुबईमा बस्नुहुन्छ मुनिस अली, उहाँको लागि सहयोग भनेर यो 1 लाख रुपियाँ पठाइदिनु भएको छ।
धन्यवाद होस् उहाँलाई पनि, उहाँले जति भए पनि सम्पत्ति चाहिँ भरिपूर्ण होस्, गरी खाउन्, योभन्दा बढी बुढा भएर जाउन्, त्यति नै धन्यवाद म त्यही दिन्छु। म अर्थ सक्दिनँ हजुर, के गर्नु, खुसी नै भएँ म हजुर, तपाईँहरूको लागि खुसी।
खुसी हुनुहुन्छ जे होस् होइन? यो आशा थियो तपाईँलाई यसरी यति सहयोग आउला भनेर?
आउँछ भने आउँदैन होला भन्दै थिएँ, थिएन आशा मलाई, भयो मेरो आश ठुलो पुग्यो।
अनि अहिले छोरा चाहिँ किन नलिएर आउनु भएको तपाईँले?
दिएनन् क्या उनीहरूले, हस्पिटलबाट दिएनन् क्या निकाल्नु,
किन? त्यही त किन नदिएको त?
भाग्छ भनेर, भागेर जान्छन् भनेर क्या नदिएको होला।
ए
र त गाँठ राखिरहेछ।
गार्ड राखेको छ? अस्ति नै यहाँ आएर यहाँ म उता गएपछि केही पनि भनेन नि त्यहाँ?
त्यस दिन कहाँ गएको भनेको थिएँ, हामी यता तलतिर घुम्नु गएको थियौँ, अहिले आएको बिमारीलाई घुमाएर ल्याएको चाहिँ भनेको थिएँ मैले नि। अब यहाँ गएको भनौँ भने त फेरि उ गर्ने भए किन निकालिस् भनेर अनि चुपचाप लागेर अनि गरेको। अनि हिजो अस्तिको दिनदेखि चाहिँ अनि घमण्डी पनि देखाइदियो, झोला सोला बोकेर म बिहानै जान्छु मङ्न भनेर नै घमण्डी देखाइदिएपछि अनि गाँठ राखिदिरहेछ।
ए के भनेर? ए ए अब भाग्छ कि भनेर?
भाग्छ भनेर क्या, भाग्न त किन भगाउँथेँ म, के गर्नु हजुर, लाग्छ नि कर्म, मेरो कर्मै कस्तो रहेछ रहेछ नै।
दुःख लाग्छ है आमा यस्तो कुराले?
छोराछोरीले मलाई डोर्याएर हिँड्ने बेला मैले डोर्याएर हिँड्नु कर्म रहेछ नै, अब के गर्नु, त्यस्तै होला नै। अब बाँचुन्जेली बुहारी छ, माइतै छ, आएको छैन, आएको छैन, बोलाएको फोन गरेर बोलाएको हिजो के अरे अस्ति सम्पर्कमा थिएन, हिजो अस्ति हिजो उसैले नम्बर खोजेर फोन गरेर आइज भनेको, म आउँदिनँ अब।
ए अहिले यहाँ आउँदैन अनि तपाईँ चाहिँ अनि यसरी बुढी भएको आमा केयर गरिराख्नु भएको छ?
छोरीलाई पठाइदियो भनेको छोरीको पढाइ बिग्रिन्छ, म पठाउँदिनँ भने। मित्र नालनाताले मलाई कसैले फोनै त गरेन, फोन गर्दा उठाइदिएनन्, कति गरेर फोन गर्दा पनि बोलेनन्, बोल्दैनन्। अब उनीहरू देश दस विदेश छन् नै, भदैहरू छन्, नाति नातिना छन्, तर मलाई सहयोग आएन। धन्यवाद हजुरहरूले दिनुभयो मलाई, ठुलो धन्यवाद। दिने मान्छेलाई सबैलाई ठुलो धर्म होस्, आशीर्वाद। त्यही।
ल
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन, हामीले अस्तिको दिन मात्रै चन्द्रमान विश्वकर्मा जसको चाहिँ लडेर घरबाट लडेर घरको छतबाट लडेर चाहिँ एकपट्टिको टाउको गिदी नै निकालेको अवस्थामा र स्पेसल्ली भन्नुपर्दाखेरि उहाँको वृद्ध भएको आमा, बुढी आमाले उहाँलाई टेक केयर गरिराखेको र त्यहाँको हस्पिटलबाट डिस्चार्ज गर्दाखेरि पनि उहाँहरूसँग त्यहाँ तिर्ने पैसा नहुँदाखेरि चाहिँ उहाँ बन्दी भएको भनेर यसरी रुँदै भकानिँदै हाम्रो कार्यालय समक्ष आउनुभएको थियो। यो अगाडिको क्लिप थोरै हेर्नुहोस्। टाउको पुरै खर्लप्पै निकालेको अवस्थामा छोरालाई लिएर तपाईँ एउटा वृद्ध आमा यहाँ मेरो कार्यालयमा आउनु भएको छ होइन?
हजुर,
के भएर यस्तो भयो आमा? अहिले हस्पिटलबाट आएँ भन्नुभयो,
दुई तलाबाट, यो दुई तलाबाट क्या सल्लाहगारीमा
के भएको सल्लाहकारीमा?
मिस्त्री काम गर्ने हो गर्न चाहिँ, तर काम थाल्न भोलिदेखि थालौँ है भनेर सल्लाह गर्न गएको, भरे सुइत त झरेको छ।
कहाँबाट झरेछ?
सल्लाहगारी दुई तलाबाट सल्लाहगारीमा घर
ए कहिले झरेको?
मङ्सिर 13 गते।
मङ्सिर 13 गते।
हजुर।
अनि अहिले कहाँ उपचार गराउँदै हुनुहुन्छ?
हुन केएमसी हस्पिटल।
केएमसीमा। अनि कसरी यहाँ आइपुग्नु भयो त? के भयो खास त्यहाँ चाहिँ?
यहाँ एउटा साथीले भन्नुभयो,
होइन, अनि केएमसीमा उपचार गराइराख्नु भएको छ, के भएर तपाईँ यहाँ समक्ष आइपुग्नु भयो?
यहाँ अब यी पैसाको समस्या पऱ्यो, केही छैन, जग्गापात केही छैन, नारी गयो, गर्न नसक्दाखेरि केएमसीबाट हामीलाई निकाल्न दिएन। 3,82,000 छ भन्छ,
ए, भनेको मतलब उपचार गरेको पैसा दिन नसक्दाखेरि केएमसीबाट तपाईँलाई निस्किन पाएन।
दिन निस्किनु दिएको छैन क्या। बसिराखेको छौँ। दिनको 600 बेडको काटिराखेको छ। बाहिर निस्केर बसौँ भने कहाँ बस्नु, न घर छ न थर छ। यहाँ हाम्रो गाउँ उदयपुर हो, बसा भन्ने ठाउँमा।
ए, उदयपुरबाट यता आउनुभएको?
उदयपुरबाट गरी खान काम गर्न आएको छोरो।
ए।
म पोहोर 13 गते मङ्सिर कार्तिक 9 गते बुढा बित्नुभयो। अहिले छोरा यस्तो हुनु, अनि म पीडामा परेको छु। आमा छोराछोरीमाथि, छोराछोरीको म ढोमाथि त्यस्तो भएर अनि म छोरालाई लिएर
कति वर्ष पुग्नुभयो अहिले हजुर?
म अहिले 70-75 वर्ष
75 वर्ष पुग्नुभयो है। अहिले घरमा तपाईँको श्रीमान पनि हुनुहुन्न, अरू छोराछोरीहरू छन् कि छैनन्?
हुनुहुन्न। छोराछोरी छन् छन त, तर सबै आफ्नै लागि मेली गरेर छन् सबै।
तपाईँसँग भएको चाहिँ उहाँ नै हो।
हजुर त्यही हो, छन् त।
जग्गा जमिनहरू पनि छैन केही पनि?
जग्गा जमिन पनि हामीसँग छैन धेरै, अलिअलि छ त्यो घडेरी मात्रै।
ए, बसा कहाँ भन्नुभयो आमा?
बसा उदयपुर भन्ने, उदयपुर।
उदयपुरमा? ए, ओके।
अनि बुढा पनि बित्नु, छोरा पनि यस्तो हुनु, अनि त्यस्तो भएर मैले सहारा खोजिनेको हजुर। मैले तपाईँहरूलाई धन्यवाद होस्, म थक्दिनँ, केही सक्दिनँ
अहिले चाहिँ तपाईँको त्यहाँ उहाँबाट हस्पिटलले चाहिँ डिस्चार्ज गरेर लैजा भनिसक्यो, तर
भनिसकेको छ। डिस्चार्ज अस्ति दिएको, पैसा पुरा नगरी नदिने भयो, फेरि निस्किन नदिने भयो। अनि यो जाउँ कि जाउँ, भागेर जाउँ भन्छ, कसरी भागेर जाने?
ए, ऊ चाहिँ भागेर जाउँ।
अब यस्तो छ अवस्था। यो खप्टा झिकेर राखेको छ, 2 महिना पछाडि खप्टा लाउनुपर्छ भनेको छ, लगाउनु पर्छ भनेको छ।
ए, फेरि लगाउनु पर्छ भनेछ।
अनि यो आँखा पनि यो छालाले क्या छोपिरहेछ अरे, यो छाला निक्लेपछि आँखा देखिन्छ अरे भनेर कोसिस गर्न खोजेको, ऊ घमण्डी गर्न खोज्छ। अनि घरिघरि त मेरो दिमाग नखान भन्छु पनि होइन, के गर्नु,
अब अहिले छोरा नर्मल्ली छोराछोरी ठुलो भएपछि हामीलाई बुढेसकालमा सहारा हुन्छ, पाल्छन् भनेर एउटा आश हुन्छ नि त होइन?
त्यही त आश हुनु पर्ने भरे
अब तर रोग दिन भनेको आफूले चाहेर हुने होइन, होइन?
त्यही होइन, बाजा बजाएर आएको होइन, होइन,
उहाँले पनि चाहेर यस्तो भएको होइन। अब लाग्यो आज तपाईँलाई डोर्याएर हिँड्नुपर्ने अवस्थामा छोरालाई डोर्याएर हिँड्नु परिरहेको छ, चित्त त दुख्छ नि है आमा?
दुखित छ नि बाबु, दुःख छ,
मनमा के कुरा खेल्छ अब ऊ? अब छोरालाई हस्पिटलमा बन्दी जस्तो बनाएको छ, पैसा नभए निकाल्न नमिल्ने,
बनाएको छ, नमिल्ने, आफू पनि आएर बसेको छु, बसेको छ।
अनि आफू पनि आएर बसेको छ, अनि अब के गरेर निकाल्ने दिमागमा कुरा चाहिँ के खेल्दो रहेछ आमा यति बेला?
के खेल्छ नि, कसरी निकालौँ, कसरी पुर्याउँ, कसरी यो अपरेसन गरौँ, चिन्ता त मलाई जति पिर छ नि, भतभती पोलिरहेछ नि। घरि निन्द्रा लाग्दैन, घरि खाना रुच्दैन, घरि
डिस्चार्ज गरेर निस्केर जा भनेको चाहिँ कति भइसक्यो? धेरै भइसक्यो?
भइसक्यो एक महिना, एक झन्डै एक महिनै हुन आँट्यो नै भइसक्यो, एक महिना नै भइसक्यो नि।
ए, एक महिना नै भइसकिसक्यो। अनि अहिले चाहिँ यहाँ आउँदाखेरि हस्पिटलबाट कसरी आउनुभयो?
अहिले हस्पिटलबाट अहिले तल झरेर भगाएर ल्याएको क्या मैले, भगाएर ल्याएको।
ए
मेरो सामान सबै उहीँ छ, कोठाइमा राखेको।
अहिले पनि भागेरै आउनुभयो?
अहिले भागेर आएको छु, अब उहीँ पुर्याउँछु।
ओके, उहाँको भिडियो राखिसकेपछि हामीले हुन त त्यही बेलामा पनि 10,000 रुपियाँ सहयोग गरेको थियौँ र उक्त भिडियो देखिसकिसकेपछि हामीलाई आवश्यक परेको ठाउँमा अथवा हाम्रोमा गएको भिडियोमा उहाँलाई इच्छा लागेको खण्डमा चाहिँ उहाँले हरेक दुखी पीडितलाई उहाँले सहयोग गरिराख्नु भएको छ। दुबईमा बस्नुहुन्छ, तपाईँले यति भनेपछि रेगुलर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने थाहा पनि पाइसक्नुभयो होला। मोनिस अली हुनुहुन्छ, जसको मन यति ठुलो छ होइन, यति फराकिलो छ र यति हुन्छ नि सफा छ। त्यो कुरा उहाँको कर्मले देखाउने कुरा हो। मान्छेले ठुलो कुरा गरेर कहिले मान्छे धर्माती अथवा मन्दिरमा गएर ढोगेर मान्छे धर्माती हुने होइन, मान्छेले कर्मले धर्म दिने हो नि त होइन। उहाँको कर्म यति छ कि उहाँ दुबईमा बस्नुहुन्छ, भलै उहाँ नेपाली नागरिक पनि होइन, यो मैले बारम्बार भन्दै आएको छु। उहाँ जहाँसुकैको नागरिक भए पनि एउटा मानवीयता भन्ने चिज उहाँमा छ र सबैले त्यो सिक्नुपर्छ जस्तो लाग्छ। हुन त दिनको लागि पैसा चाहिन्छ भनिन्छ, तर सबै पैसा हुने मान्छेले दिन्छ भन्ने छैन क्या। त्यो चाहिँ मानवीयता हुने मान्छेले, एउटा धार्मिक मन हुने मान्छेले मात्रै दिन्छ होइन। त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ हरेक अवस्थामा, गाह्रो परेको अवस्थामा उहाँलाई यहाँ चाहिँ दिनुपर्छ भन्ने फिल भयो भने उहाँले आफैले कन्ट्याक्ट गरेर पठाइदिइराख्नु भएको हुन्छ। सो अहिले पनि हामीसँग मुनिस अली सरले पठाइदिनु भएको 1 लाख रुपियाँ रकम छ, जुन रकम भनेको एकदमै उहाँको लागि इम्पोर्टेन्ट हो, किनभने एउटा हस्पिटलबाट डिस्चार्ज गर्दाखेरि पनि बन्दी भएर बस्नु पर्यो भनेपछि त कस्तो अवस्था होला तपाईँ आफै विचार गर्नुहोस्, आमा रुको हेर्नुहोस् तपाईँले होइन। सो त्यो अवस्थाको मान्छेलाई 1 लाख रुपियाँ पाउनु भनेको not a joke है, एकदमै ठुलो ह्युज। र मलाई जहाँसम्म लाग्छ यति पैसा पाएपछि आमाको प्रब्लम पनि सल्भ पनि हुन्छ होला। मैले आमालाई बोलाएको छु, तर आमालाई यति पैसा आएको छ यस्तो भनेर भनेको छैन। उहाँलाई मैले इन्डाइरेक्टली उहाँको मन चोर्ने कोसिस पनि गर्नेछु र अन्तिममा उहाँलाई क्यास पनि प्रदान गर्नेछु। हेरौँ उहाँको रियाक्सन कस्तो हुँदो रहेछ। अहिले चाहिँ म आमालाई स्वागत गर्न चाहन्छु र मुनि सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै जसले भिडियो हेर्दै हुनुहुन्छ सेयर गरिदिनु होला र जसले सहयोग गर्नुभएको छ सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु। अब चाहिँ आमासँग जोडिन्छु म।
नमस्कार मेरो हजुरहरूलाई है।
नमस्ते नमस्ते,
हजुर नमस्कार, मेरो म बोल्नु पनि जान्दिनँ हजुरहरूलाई।
बस्नु। कस्तो छ अहिले छोरालाई, तपाईँको छोरालाई निकाल्नु भयो?
अहिले ठिकै छ, निकालेको छैन। त्यो हड्डी लाउनु पर्ने छ अरे अब 2-3 महिना पछाडि। हड्डी त लाउँछ लाउँदैन, हड्डी त राम्रो भए त पेटमा राखिदिन्थ्यो अरे, तर लाउन मिल्थ्यो अरे जहिले पनि। अब त्यो झाराझिरी भएको छ अरे खप्पर, त्यो कारापुर भएको छ अरे, त्यो चाहिँ लाउँदैन होला, लायो भने उसको प्लास्टिकको लगाइदिँदो भन्दैछन्, त्यहाँ कुरो गर्दैछन् कि।
प्लास्टिकको लगाइदिने हो भनेर भन्छ। अनि म त निकालिसक्नु भयो अरे तपाईँले हस्पिटलबाट भनेको सुनेर पो अहिले अपडेट लिनु पर्यो भनेर बोलाएको त तपाईँलाई।
होइन बाबा, निकालेको छैन। निकाल्दा अब भोलि पर्सितिर कता निकालिदिन्छ, निक्लेको छैन।
ए पैसा चाहिँ म्यानेज भइसक्यो?
पैसा म्यानेज पनि भएको छैन। अब खै कसैले उहाँ बुहारीले कता पठाइदिन्छु 20,000 20,000 भन्थ्यो दुइटीले, खै पठाएको छैन अहिलेसम्म। अब थोक नभए नि दबाईको जति चाहिँ दिन पाएदेखि र अरू यसो
अनि अहिले दबाईको कति 80-82 हजार छ भने होइन?
82,000 छ अरे दबाईको। अनि त्यो बेड भर्ना गरेको के के गरेको, अब हामीले नि चन्दा मागेर हरेक गरेर 80,000 त ए 4 लाख त पुगिसकेको छ नै,
त्यहाँ तिरेको?
तिरिसकेको छु। तिरिसकेको अब ब्लड लाउँदा, अपरेसन गर्दा, दबाई खुवाउँदा, के गर्दा गर्दा
अनि अहिले छोरा चाहिँ किन नलिएर आउनु भएको तपाईँले?
दिएनन् क्या उनीहरूले, हस्पिटलबाट दिएनन् क्या निकाल्नु,
किन? त्यही त किन नदिएको त?
भाग्छ भनेर, भागेर जान्छन् भनेर क्या नदिएको होला।
ए
र त गाँठ राखिरहेछ।
गार्ड राखेको छ? अस्ति नै यहाँ आएर यहाँ म उता गएपछि केही पनि भनेन नि त्यहाँ?
त्यस दिन कहाँ गएको भन्दै थिएँ, हामी यता तलतिर घुम्नु गएको थियौँ, अहिले आएको बिमारीलाई घुमाएर ल्याएको चाहिँ भने क्या मैले नि। अब यहाँ गएको भनौँ भने त फेरि गर्ने भए किन निकालिस् भनेर अनि चुपचाप लागेर अनि गरेको। अनि हिजो अस्तिको दिनदेखि चाहिँ अनि घमण्डी पनि देखाइदियो, झोला सोला बोकेर म बिहानै जान्छु नुहाउन भनेर नै घमण्डी देखाइदिएपछि अनि गाँठ राखिदिरहेछ।
ए के भनेर? ए ए अब भाग्छ कि भनेर।
भाग्छ भनेर क्या, भाग्न त किन भगाउँथेँ म,
अनि खानाहरू चाहिँ त्यहाँ खुवाउँदै हुनुहुन्छ?
खाना खुवाउँदैछु म होटलमा, क्यान्टिनमा
होटलमा खुवाउँदै हुनुहुन्छ? ए त्यो पैसा चाहिँ कसरी पे गर्नुहुन्छ तपाईँले?
मैले नै दिँदैछु। अब ती आएको यसो सहयोग हजुरहरूले दिएको
अस्ति दिएको 10,000 के गर्नुभयो?
छ, त्यो 10,000 छ, राखिराखेको छ।
ए राखिराख्नु भएको छ?
गाउँबाट ल्याएको पनि 10,000 थियो, त्यही खाँदैछु। 10,000 छ,
ए अहिलेसम्म त्यो पैसा अरू केही पनि कलेक्सनै भएको छैन?
गरेको छैन। अब आउँदैछ 2-4 पैसा यसो आएको भेला गर्दै अनि एकैचोटि निकाल्ने बसिराखेको छु।
निकाल्ने भनेर बसिराखेको। ए अनि हस्पिटलको
त्यसरी बसी उनीहरूले त भन्दैछन् नै 5,000 10,000 दिइराख्नु भनेको रहेछ भन्दै रहेछन् नै। म चाहिँ त्यसो भन्दै राखेको छु क्या।
ए
अनि अब भरे खोजी गऱ्यो भने दिनु पर्ला 20-25 हजार कति हुन्छ, एकमुष्ट पारेर दिउँ।
एकमुष्ट पारेर भनेर।
अब त 5,000 10,000 त हिसाब पनि हुँदो रहेनछ नि त।
ए अँ अँ
अस्ति अस्ति पनि त 10,000 20,000 25,000 दिएको छोराहरूले दिएको त्यो लेखेकै छैन रहेछ, हिसाबै छैन।
ए
हिसाब नभएपछि अनि मैले चाहिँ यसो सम्झेँ, अब एकैचोटि मुष्ट दिनु पर्यो भन्ने विचारले
त्यो त पैसा दिएपछि त तपाईँले रिसिप्ट माग्दा हुन्छ नि त, बिल माग्दाखेरि हुन्छ त्यो गर्ने।
बिल माग्छु।
अब के गर्ने त, यत्रो दिन भइसकिसक्यो होइन, म त निकालिसक्नु भयो अरे आमाले भनेको जस्तो सुनेर पो अनि अपडेट राख्नु पर्यो, लु खुसीको कुरा आयो भनेर मैले हो यसरी भने त।
त निकालेको छुइनँ हजुर, निकालेको छुइनँ। अब निकाल्ने चाहिँ भोलि र आज र भोलि र पर्सिमा कता निस्किन्छ।
ए
निकाल्नु त निकाल्ने
त्यो प्रशासनले के छुट दिन्छु यताउता भनेको छैन?
र गाउँदेखि ल्याइ पुर्याएको छ आज।
के ल्याएको कागज?
ऊ त्यो
ए त्यो के भन्छ गरिबीको 1 लाख रुपियाँ आउँछ नि त कागज।
गरिबीको गरिबीको ल्याएको छ।
ए 1 लाख रुपियाँ।
सबै 5 जना 6 जनाको त्यहाँ सनाखत राखेर यसको छैन यस्तो छ भनेर सबै लेखेर पठाएको छ। मात्रै फोन नम्बर र अध्यक्षको फोन नम्बर लेखेको रहन्छ, अध्यक्षको फोन नम्बर र त्यहाँ उसको त्यो हस्पिटलको रिपोर्ट चाहिँ देखाउनु पर्ने भयो।
अब अहिले कति वर्ष पुग्नु भयो आमा तपाईँ?
5 सालले हजुर कति वर्ष भयो
5 साल भयो है। 5 साल भनेपछि 81 भनेपछि त निकै भइसकिसक्यो नि।
भइसक्यो नै, भइसक्यो त नि हजुर, के गर्नु अब। तर ठिक हुन्छ होला, ठिक हुन्छ नै भन्छन् भन्नु त। त्यो अहिले चाहिँ
तपाईँको त्यो छोराको बुहारी पनि थियो पहिला, छोडेर हिँडेको?
थियो, बुहारी छ, बुहारी छ, माइतै छ, आएको छैन, आएको छैन।
ए अहिले यहाँ आउँदैन अनि तपाईँ चाहिँ अनि यसरी बुढी भएको आमा केयर गरिराख्नु भएको छ?
बोलाएको, फोन गरेर बोलाएको हिजो के अरे अस्ति सम्पर्कमा थिएन, हिजो अस्ति हिजो उसैले नम्बर खोजेर फोन गरेर आइज भनेको, म आउँदिनँ अब, छोरीलाई पठाइदियो भनेको, छोरीको पढाइ बिग्रिन्छ म पठाउँदिनँ भने यहीँबाट।
ए भनेपछि उनीहरूले अब छोरा बिरामी भएपछि चाहिँ बुहारीले पनि वास्ता गरेन।
त्यसो गरिनँ।
अब
4-5 वर्षै भने छोडेको उसले।
एकतिर तपाईँ वृद्ध हुनुहुन्छ होइन, अब तपाईँलाई स्याहार्नुपर्ने नर्मल्ली अब छोराछोरी भनेको बुढेसकालको सहारा भनिन्छ होइन।
हजुर हजुर हो नै, के हो त हजुर।
अहिले अब उसलाई दशा लाग्यो, दिन लाग्यो, त्यो कारणले गर्दा तपाईँले यसरी गर्नु परिरहेको छ।
अब अहिले त परिराखेको छ,
अब तीमाथि हस्पिटलमा तिर्ने पैसा नहुँदा आज बन्दी भएर बस्नु परेको छ हस्पिटलमै।
परेको छ। त के गर्नु हजुर, कर्म लाग्छ नै, कर्म मेरो कर्मै कस्तो रहेछ रहेछ नै।
दुःख लाग्छ है आमा यस्तो कुराले?
छोराछोरीले मलाई डोर्याएर हिँड्ने बेला मैले डोर्याएर हिँड्नु कर्म रहेछ नै, अब के गर्नु, त्यस्तै होला नै अब बाँचुन्जेली।
के कुरा खेल्छ आमा दिमागमा चाहिँ?
खेल्छ नि अब, कसरी बचाउँ, कसरी मरौँ, कसरी खुवाउँ, कसरी निकालौँ, त्यही त आउँदो रहेछ नि, अथवा के हुँदो रहेछ र त। अनि राति निन्द्रा लाग्दैन, अनि प्रेसर बढ्छ, टाउको सोला हुन्छ, बाउन हुन खोज्छ, बाउट हुन्छ,
त्यस्तो गाह्रो भइरहेछ है अहिले तपाईँलाई,
गाह्रो भइरहेको छ, के गर्नु,
पैसा नहुँदा धेरै गाह्रो हुँदो रहेछ है आमा।
धेरै गाह्रो हुँदो रहेछ नै। नहुने भने नहुनेलाई चाहिँ झन् दशा लाग्दो रहेछ कि क्या हो कोनि, हुनेलाई त हुनेछ गरिहाल्छन्। अहिले त्यहाँ हेर्छु सबैलाई हेर्दा चित्त पनि बुझ्छ, कसैको 6 महिना भयो भन्छन् बर बाँकी साके छैन, लडिराखेको छ, त्यस्तै एक्सिडेन्ट गरेर खप्पर फुटेको ढाड भाँच्ने नहेर्दो रहेछ,
नहुनेलाई चाहिँ भगवान्ले पनि नहेर्दो रहेछ, त्यो महसुस हुन्छ हजुरलाई?
नहेर्दो रहेछ भन्ने हुँदो रहेछ। अब के गर्नु, भगवान्ले पनि ठग्दा नै रहेछन्। अहिलेसम्म त परेको थिएन, अब बुढेसकालमा चाहिँ पऱ्यो भनौँ,
त्यही त, अब दिनरात रुएर बस्नु परेको छ, हजुरको आँखा अहिले पनि रसाइराखेको छ होइन।
दिनरात रोएर त अब के गर्नु, रसाइराखेको छ नै। अब यही छोरो यसो गर्छ कि मसँग बसेर भनेको थियो, त्यो पनि त्यस्तो भयो।
के कुराले चाहिँ धेरै पीडा हुन्छ आमा? के कुरा सम्झिँदा चाहिँ धेरै रुन मन लाग्छ तपाईँलाई
ए रुन मन लाग्छ नै अब, छोराछोरी यस्तो, आफू पनि अवस्था यस्तो भयो, अब गर्न नसकिने भयो, कसले सहारा दिएला, मलाई गाह्रो पर्छ त भन्दा पनि नसकेर बसेको छु।
है? अब तीमाथि यत्रो दिनसम्म अब हस्पिटलले लैजा भन्दा पनि निकाल्न नसक्नु, आफ्नो सन्तान एउटा आमालाई त सधैँ सानै लाग्छ नि त होइन, प्यारै लाग्छ नि त।
त ल नि हो त रहेछ, छुट्टिएको छोराछोरी पनि छुट्टिँदो रहेछन्, माया छुट्टिँदो रहेछ।
अनि हो त। अनि अब आज आफ्नो बल्ल बल्ल रोग अब एक किसिमले अलिकति ठिक भएको छ होइन, अब हस्पिटल निकाल्ने पैसा छैन, एउटा आमालाई कति दर्द हुन्छ होला त, कति पीडा हुन्छ होला त्यो कुराले होइन?
त हजुर छैन। ए जहाँ जतिको छ, जहाँ जतिको छ नै हजुर, जहाँ जतिको मलाई जहाँ जतिको छ, तर के गर्नु, यो पीडा कहिले मेरो हट्ला, गएको दिन मात्रै हट्ला, कुन दिन मेरो जान्छ अनि त्यस दिन हट्ला नै भन्छु म।
छोरालाई हस्पिटलबाट निकाल्नु पाए चाहिँ
निकाल्नु पाएर दाजुभाइलाई ल है सहारा गर भन्न पाएँ, मलाई त्यतिमा ठुलो।
ठुलो है। भनेपछि त्यहाँनिर हस्पिटलको चाहिँ बिल 80-82 हजार छ, त्यति दियो भने चाहिँ लगभग छोड्ने जस्तो कुरा छ उनीहरूले।
त्यस्तो छ।
ए
दबाईको हरथप नसके नि दबाईको र आदि चाहिँ लिन्छ नै होला भन्दैछन् त्यहाँ, भन्नु चाहिँ अब के गर्छन्, के धर्म राख्छ अब
जे होस् 1 लाख जति भयो भने चाहिँ तपाईँको त्यहाँ काम बनिन्छ भन्ने कुरा
त्यति चाहिँ हुन पाए काम बन्थ्यो कि भन्ने छ क्या। त्यति चाहिँ दिन पाए मेरो यति नै हो भनेर बिन्ती गर्दा भए हुन्छ कि जस्तो लाग्छ घरिघरि।
हो। त्यति भयो भने त्यहाँ हुन्छ काम।
त्यति भए चाहिँ निकालेर लान सक्छु कि भन्छु।
छोरो निकालेर लिएर आउनुहुन्छ तपाईँले, यहाँ लिएर आउनुहुन्छ तपाईँले। अहिले मैले 1 लाख रुपियाँ दिएँ भने तपाईँले यहाँ छोरा भोलि निकालेर लिएर आउनुहुन्छ, ल्याउनुहुन्छ साँच्ची?
हजुर ल्याउँछु साँच्चै। अब दिएछ भने डिस्काउन्ट दिएछ भने ल्याउँछु म, आज र भोलि र कहिले दिन्छ है।
ल ल, तपाईँले बाचा गर्नुभयो आमा, यो 1 लाख रुपियाँ तपाईँलाई
हजुर धन्यवाद हजुर, तपाईँहरूलाई मुरी मुरी धन्यवाद होस्, तपाईँहरूको कल्याण होस्। मेरो छोरा म निकाल्न पाऊँ, हजुरको अगाडि म उभ्याउँला, लिएर आउँछु, लिएर आउँछु ल।
लिएर आउनुहुन्छ होइन? कस्तो लाग्यो हजुरलाई यो हुन्छ नि अहिले 81?
मलाई ठुलो धर्म गर्नुभयो हजुरहरूलाई मुरी मुरी धन्यवाद। म अर्थ दिन सक्दिनँ, तपाईँहरूले बढेर जानुहोस्, दुनियाँलाई यस्तै कल्याण गरेर तपाईँहरूको जिन्दगी गुज्रोस्, त्यति नै हो। म त्यति सम्झ हजुरलाई, मेरो बिन्ती त्यही छ।
ओके, यो पैसा चाहिँ दुबईमा बस्नुहुन्छ मुनिस अली, उहाँले तपाईँको भिडियो देखिसकेपछि हामीले जब भिडियो समाचार सम्प्रेषण गऱ्यौँ त्यो पछाडि ल उहाँको लागि सहयोग भनेर 1 लाख रुपियाँ पठाइदिनु भएको छ।
हजुर हजुर
उहाँलाई पनि धेरै ब्लेसिङ दिनु होला, आशीर्वाद दिनु होला, तपाईँको आशीर्वादको आवश्यक छ।
धेरै धन्यवाद, धन्यवाद हो, धन्यवाद होस् उहाँलाई पनि। उहाँले जति भए पनि सम्पत्ति चाहिँ भरिपूर्ण होस्, गरी खाउन्, योभन्दा बढी बुढा भएर जाउन्, त्यति नै हो। धन्यवाद म त्यही दिन्छु, म अर्थ सक्दिनँ हजुर, के गर्नु।
खुसी हुनुहुन्छ जे होस् होइन?
खुसी नै भएँ म हजुर, तपाईँहरूको लागि खुसी।
यो आशा थियो तपाईँलाई यसरी यति सहयोग आउला भनेर?
आउँछ होला, आउँदैन होला भन्दै थिएँ, थिएन आशा मलाई, भयो मेरो आश ठुलो पुग्यो। म अब भोलि उ गरेर म भोलि लिएर आउँछु, भोलि या भोलि, भोलि पर्सि लिएर आउँछु ल।
छोरालाई यहाँ लिएर आउनुहुन्छ। ल बाचा गरौँ, ल यहाँ छोरालाई लिएर आउनु पऱ्यो है त, खुसी भएर लिएर आउनु पऱ्यो, ठिक छ?
ल लिएर आउँ, ल खुसी भएर लिएर आउँछु हजुर। ठिक छ हजुर, ठिक छ, म लिएर आउँछु है।
ल पैसा गर्नुहोस् त्यहाँ पहिला, 1 लाख छ कि छैन गर्नु न।
छ होला नि हजुरहरूले गनेको म गनेर हुँदैन, गर्ने हो पनि छैन, कहिले 1 लाख पैसा पक्रेको छुइनँ होला, आज पक्रिन पाएँ बा खुसी भएँ।
होइन होइन, त्यही पनि गर्नु प्लिज है। ले पैसा त पुगेन कि क्या हो आमा?
है म त जानु
पैसा थोरै दिएछ कि क्या हो यो ब्याङ्कले?
भरौँ न।
होइन गर्नु गर्नु फेरि एकपल्ट गर्नु त, सुरुदेखि गर्नु।
अब
त्यो कति पुग्यो तपाईँले गर्नु? कति पुग्यो?
40 यहाँ 60 70 हजार पुग्यो त।
70 मात्रै पुग्यो। अनि 1 लाखमा त 30,000 चाहिँ कहाँ गएछ त?
कोही 1 2 3 4 5 6 7 8 9 10 पुग्यो क्या र, पुग्यो क्या र,
पुग्यो? अनि 70,000मा 10,000 लगाउँदा कसरी पुग्यो त?
खै पुगे जस्तो लाग्यो, गनौँ न हजुरले। म बुढाबुढी मान्छे गर्न त नजान्ने।
यो ब्याङ्कबाट ल्याएको यो हटा छैन, अब म गर्छु है त। ल किन अप्ठ्यारो लाग्यो गर्न कि
हजुर चलाउन त चलाउँदै गरेको हुँ, तर बिर्सिन्छु नि त, गर्न जान्दिनँ।
बिर्सिन्छ? ओके ओके, ल हेर्नु है, 1 2 3 4 5 6 7 13 14 15 13 14 15 96 97 98 95 100 पुग्यो नि होइन आमा?
अब होस चेत हराउँदै गयो नि त। पुग्यो फेरि, पुग्यो पुग्यो। अहिले म ठगेको छैन, ठग्दैन, भोलि ठग्दैन, ब्याङ्कले ठग्दैन साह्रै, ब्याङ्कले कहाँ ठग्छ।
पुग्यो है। रस है ब्याङ्कले ठगेको रहेन होइन? त्यसो भए ठगेको रहेन रहेछ होइन?
म गन्न चाहिँ बोलेको क्या, गन्न बोलेरै हो।
गर्नु उलेर हो। ओके ल यही पैसा लिनुहोस् ल, ठिक छ?
हवस् हवस्, ठिक छ, धन्यवाद।
अब के भन्नुहुन्छ त आमा अन्तिममा?
ल है बाबु, धन्यवाद। मलाई सबै इष्टमित्र नालनाताले मलाई कसैले फोनै त गरेन, फोन गर्दा उठाइदिएनन्, कति गरेर फोन गर्दा पनि बोलेनन्, बोल्दैनन्। अब उनीहरू देश दस विदेश छन् नै, भदैहरू छन्, नाति नातिना छन्, तर मलाई सहयोग आएन। धन्यवाद हजुरहरूले दिनुभयो मलाई, ठुलो धन्यवाद। दिने मान्छेलाई सबैलाई ठुलो धर्म होस्, आशीर्वाद त्यही।
ल अब जे भए पनि तपाईँको छोरा निस्किने पक्का भइसकिसक्यो।
त्यही
अब यति भएपछि एउटा आमालाई त्योभन्दा खुसीको कुरा के भयो र, होइन आमा?
ल हजुर केही भएन हजुर। हवस् हवस् हवस्।
अहिले पनि आँखा टिलपिलाइराखेको छ, सायद खुसीको आँसु होला यो चाहिँ आमाको।
ए खुसीकै भनौँ न।
यहाँ आउँदाखेरि यसरी मैले सहयोग पाउँछु भनेर आश थियो तपाईँलाई?
आश थियो एउटा त यति नै पाउँछु होला भन्ने थियो नि।
तर यति नै पाउँछु भन्ने जस्तो चाहिँ लागेन
अब 10,000 दिनुभएको थियो, त्यति मलाई पुग्छ, यति नै होला उहाँहरूले भन्ने थियो।
भन्ने जस्तो लागेको थियो।
अनि हजुरले बोलाउँदाखेरि ए फेरि पनि हजुरहरूले थप्नु हुँदो रहेछ क्या
भनेर आएको।
आश ठुलो भएर धन्यवाद।
त्यही त मैले पनि तपाईँलाई यो सहयोग गर्ने भनेर बोलाएको।
म
अनि अघि भनेको थिएँ नि तपाईँको छोरा त निस्किसक्यो अरे यताउता भनेर, जस्तो तपाईँको मन मात्रै चोरेको होइन।
हजुर
मलाई थाहा थियो तपाईँको सहयोग आएको छैन, तपाईँलाई गाह्रो छ, किनभने अस्ति रुँदै आउनु भएको थियो, तपाईँको आँसु हामीले देखेको छौँ होइन।
होइन निस्क्यो, गाह्रो छ, गाह्रो छ। हजुर हजुर
त्यो हिसाबले गर्दाखेरि चाहिँ अनि तपाईँको कस्तो रियाक्सन आउँदो रहेछ होइन, कस्तो प्रतिक्रिया आउँदो रहेछ भनेर मात्रै भनेको, तपाईँलाई गाह्रो छ भनेरै अनि हामीले यो सहयोग तपाईँलाई हस्तान्तरण गरेको छौँ।
हजुर बुझ्नुभएको हो, गाह्रो छ। हवस् यस्तै धन्यवाद होस् तपाईँहरूलाई सबैलाई, सहयोग पुऱ्याउनुहोस्, तपाईँहरू भरिपूर्ण भएर हुन जानुहोस्, तपाईँले पनि अलिअलि खान पाउनु परोस्, त्यति नै हो भन्नु।
अनि हो, ओके, हस् हस्, thank you, धन्यवाद आमालाई। ल अब छोरा लिएर आउनु होला है त डिस्चार्ज गरिसकेपछि।
धन्यवाद। ल ल ल ल ल डिस्चार्ज गरेपछि आज भोलि पर्सिसम्ममा म लिएर आउँछु।
हुन्छ, हस् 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 हस्, thank you.
ल म लिएर आउँछु।